नमस्कार, कार्यक्रम एनएमबि वित्तीय साक्षरताबाट दैनिक गुजारा, घर व्यवहार, व्यापार, उद्योग व्यवसाय र रोजगारी लगायतका आर्थिक पाटोमा केन्द्रित कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा तपाईलाई स्वागत छ। म आरती लम्साल। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा हरेक सोमबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम एनएमबि वित्तीय साक्षरता सुन्दै आउनु भएको छ। एनएमबी ब्याङ्कको प्रायोजनमा तयार पारिएको कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा वित्तीय शब्दावलीबारे सरल जानकारी, बैंक तथा वित्तीय क्षेत्रका गतिविधि, उद्यमशीलता विकास, बैंक वित्तीय संस्थाबाट ऋण पाउने प्रक्रिया र पहुँच सहित आर्थिक र वित्तीय क्षेत्रका जानकारी लिएर आउँछौँ। साथै आर्थिक र वित्तीय क्षेत्रमा साताका प्रमुख समाचारलाई पनि हामी कार्यक्रममा समेट्छौँ। वित्तीय साक्षरताको यो यात्रा सँगै सुरु गरौँ। One step at a time. Stay tuned. कार्यक्रममा आज हामी अर्थतन्त्र र वित्तीय क्षेत्र चलायमान हुने गरी कर्जाको माग बढ्न नसक्नुको कारण खोतल्छौँ। केही लगानीका विषयमा पनि कुरा गर्नेछौँ। साथमा हुनेछन् साताभरका आर्थिक प्रसङ्गहरू। मुलुकको वित्तीय क्षेत्र अझै पनि चलायमान हुन सकेको छैन। बैंक वित्तीय संस्थामा अहिले पनि झन्डै झन्डै 5 खर्ब रुपियाँको हाराहारीमा लगानी योग्य रकम थुप्रिएको छ। यो बीचमा राष्ट्र बैंकले पटक पटक बैंक वित्तीय संस्थाबाट रकम तानिरहेको छ। खास गरी निजी क्षेत्रमा अपेक्षित लगानी विस्तार हुन नसक्दा कर्जाको माग बढ्न नसकेको बताइन्छ। अर्थतन्त्र र वित्तीय क्षेत्र चलायमान हुने गरी कर्जाको माग किन बढ्न सकेको छैन? वित्तीय क्षेत्र समग्रमा किन चलायमान हुन सकेको छैन? यिनै विषयमा केन्द्रित रहेर आज हामीले फाइनेन्सियल लिटरेसी नेपालका अध्यक्ष एवं ब्याङ्कर्स संघका पूर्व अध्यक्ष भुवन दाहालसँग कुराकानी गरेका छौँ।
अन्य क्षेत्र र वित्तीय क्षेत्र, ब्याङ्किङ क्षेत्रको एकदम अन्योन्याश्रित सम्बन्ध हुन्छ। जब अन्य क्षेत्रमा समस्या देखिन्छ, ब्याङ्किङ क्षेत्रमा पनि समस्या देखिन्छ, होइन? अन्य क्षेत्र राम्रो भयो भने ब्याङ्किङ क्षेत्र पनि राम्रो हुन्छ। अहिले बिजनेस कम्युनिटीमा जुन एउटा कन्फिडेन्स आइराखेको छैन, अब मैले लोन लिएँ भने त्यो लोनबाट चाहिँ मैले अब नाफा गर्न सक्छु कि सक्दिनँ भन्ने भयो। फिजिबिलिटी स्टडी गर्दाखेरि मैले यो लिएको लोनबाट मैले पैसा बढी कमाउन सक्छु भन्ने हो भने उहाँहरूले लोन लिनुहुन्छ। अहिले त्यो उहाँहरूले जुन कन्फिडेन्स भइराखेको छैन, म लिएर चाहिँ लोन लिएर चाहिँ म नाफा गर्न सक्छु भन्ने, त्यही कारणले गर्दा ब्याङ्कबाट कर्जा प्रवाह हुन सकेको छैन। भएको कर्जामा पनि आर्थिक गतिविधिमा तुलनात्मक रूपमा अब कतिपय क्षेत्रमा सुस्तता आएको कारणले गर्दाखेरि चाहिँ अब ब्याङ्कहरूमा निष्क्रिय कर्जा पनि बढेको छ। भने चाहिँ मेरो अब्जर्भेसन चाहिँ यही नै हो।
एकातर्फ ब्याङ्क वित्तीय संस्थाबाट निजी क्षेत्रमा कर्जा विस्तार हुन सकिरहेको छैन, अर्कोतर्फ चाहिँ ब्याङ्क वित्तीय संस्थामा निक्षेप राखेर जीवन चलाइरहनुहुन्छ, उहाँहरू पनि अप्ठ्यारोमा हुनुहुन्छ।
हजुर,
दुवैतर्फ समस्यामा परेको अवस्था देखियो नि।
हजुरले भन्नुभएको कुरा एकदमै सही हो। जस्तै भनौँ न, जब कर्जाको माग हुन्छ, निक्षेपको पनि माग बढी हुने भयो, त्यसपछि स्वाभाविक रूपमा ब्याज दर पनि बढ्ने भयो। अहिले कर्जाको माग कम भएपछि के भयो त भन्दाखेरि निक्षेपको माग नै कम भयो। निक्षेपको माग कम हुने बित्तिकै स्वाभाविक रूपमा निक्षेपमा जुन ब्याङ्कहरूले दिने ब्याज दर त निरन्तर घटिरहेको छ। अहिले मलाई लाग्छ 5% को हाराहारीमा आइसकेको छ। धन्न अहिले हाम्रो मुद्रास्फीतिको दर पनि 5% भन्दा कम भयो हुनाले अब रियल इन्ट्रेस्ट रेट नेगेटिभ छैन अहिले, त्यो पोजिटिभ चिज हो। तर अहिले वास्तवमै चिन्ताको विषय छ। हजुरले भन्नुभएको सही हो, जो चाहिँ अब ब्याजमा आश्रित व्यक्तिहरू हुनुहुन्छ, ब्याज आम्दानीमा आश्रित, त्यस्तो व्यक्तिहरूलाई त केही असर गरेकै छ। तर अहिलेको ब्याज दर हामीले इतिहासमा हेरेको सबैभन्दा लोएस्ट ब्याज दर पनि होइन। भुइँचालो आएको बेलामा झन्डै 10 वर्ष अगाडिको कुरा गर्नु भने त्यो बेलामा पनि 3.5-4% को दरमा पनि फिक्स्ड डिपोजिटको रेट पुगिसकेको अवस्था थियो। त्यो लेभलमा त हामी पुगेका छैनौँ, अहिले राम्रो छ। तर अब यो कर्जाको माग कसरी बढाउन सकिन्छ भन्नेमै बढी ध्यान दिनुपर्ने छ। अब रामेश्वर खनाल सरको नेतृत्वमा एउटा कमिटी बनाएको छ, त्यो कमिटीले चाँडै अध्ययन गरेर प्रतिवेदन दियो र त्यो प्रतिवेदनको कार्यान्वयन भयो भने आर्थिक गतिविधि चाँडै बढ्थ्यो कि भन्ने आश गरेको छु अनिलजी मैले चाहिँ।
निक्षेपको पनि ब्याजदरमा केही वृद्धि हुने अथवा कर्जा विस्तार हुने गरी नीतिगत व्यवस्था केही गर्न सकिन्छ कि सुधार चाहिँ कसरी ल्याउन सकिएला?
ब्याङ्क आफैले कर्जा दिने होइन, कर्जा लिनको लागि त व्यवसायीहरू आउनु पर्यो नि त होइन। जब उहाँहरू कर्जा लिन आउनुहुन्छ, ब्याङ्कले कर्जा प्रवाह गर्छ, त्यसले आर्थिक गतिविधि चलायमान हुन सहयोग गर्छ, अनि त्यसले नै यो निक्षेपकर्ताहरूलाई पनि बढी ब्याज दर दिन सकिएला। अहिले त हजुरले ब्याङ्कहरूले कतिपयले त आधार दरमै कर्जा प्रवाह गरेको सुनेको छौँ क्या। ब्याङ्कहरूसँग आइडल फन्ड छ, राष्ट्र ब्याङ्कमा जुन राखेको पैसामा 3% जति मात्रै कमाइराख्नु भएको छ। आधार दर 7% हुँदाखेरि बरु कर्जा दिन सकियो भने 7%मा कमाइ हुन्थ्यो भन्ने हिसाबले ब्याङ्कहरू लाग्नु भएको छ। मेन कुरो त अनिलजी, यसको समस्याको जड भनेको आर्थिक गतिविधिमा जुन सुस्तता आएको छ, बिजनेसमा जुन कन्फिडेन्सको कमी छ, त्यसलाई रिभाइभ गराउनु पर्ने स्थिति म देख्छु।
अहिले नयाँ कर्जा लिनेहरूका लागि चाहिँ ब्याजदर घटेको छ, अहिले बेस रेट पनि निकै नै कम आइसकेको छ। उनीहरूलाई त ठिकै भयो, ब्याङ्क वित्तीय संस्थाहरूले नयाँ नयाँ कर्जाका लागि नयाँ आकर्षक योजनाहरू पनि प्रस्तुत गरिरहेका छन्, तर भइरहेका कर्जाहरूको हकमा चाहिँ ब्याजदर घट्न सकिरहेको छैन। त्यो केन्द्रीय ब्याङ्कको नीतिकै कारणले गर्दाखेरि हो अथवा ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ पुरानो कर्जामा ब्याजदर चाहिँ सहुलियत दिन नमिल्ने भएर हो कि पुराना ऋणीहरू चाहिँ अलिकति समस्यामा परिरहेछन्?
अनिलजी, राष्ट्र बैङ्कको यसमा हेर्नु स्पष्ट नियम छ, ब्याङ्कहरूले प्रवाह गर्ने कर्जाको ब्याज दर दुई खाले हुन्छ, एउटा चाहिँ परिवर्तनशील, एउटा चाहिँ स्थिर, होइन? फिक्स्ड इन्ट्रेस्ट रेट हामी स्थिर ब्याज दर भनेको चाहिँ जस्तै 10 वर्ष, 15 वर्ष, 5 वर्ष जति समयको लागि दिएको छ ब्याज दर पहिले तोक्न सक्छौँ, त्यो अवधिभरि त्यो परिवर्तन हुँदैन, एउटा स्थिर ब्याज दर भयो। अर्को चाहिँ परिवर्तनशील, नेपालमा अधिकांश ऋणीहरूले चाहिँ परिवर्तनशील ब्याज दर लिनुभएको छ, फाटाफुट्टाले मात्रै मैले चाहिँ स्थिर ब्याज दरमा चाहिँ कर्जा लिनुभएको देखाएको छु। यो परिवर्तनशीलमा त महिना महिनामा ब्याज दर परिवर्तन भइराखेको छ र अहिले ब्याङ्कहरूको आधार दर घट्या हुनाले अनिलजी त्यो महिना महिनामै ब्याज दर घटेको छ। तर के हो भने प्रिमियम चाहिँ पहिल्यै निर्धारण भयो होला, अब 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्ष कति पुरानो चाहिँ लोन हो त्यसको पहिल्यै प्रिमियम निर्धारण भएको हो भने प्रिमियम दर चाहिँ घट्दैन। अब उहाँ ग्राहक आफै गएर ब्याङ्कमा फेरि रिनेगोसिएसन गर्नुभयो भने घट्न सक्ने भयो, नभए एउटा नियमित रूपमा आधार दर घटेको कारणले परिवर्तनशील ब्याज दरमा ब्याज त घटी नै राखेको छ। भने चाहिँ म आफै पनि ऋणी हुँ, एक दुईवटा ब्याङ्कबाट मैले ऋण ल्याएको छु, त ऋण घटेको ब्याज दर घटेकै छ भने चाहिँ त्यो नघटेको अवस्था त छैन।
तपाईँले ब्याङ्क वित्तीय संस्थामा साक्षरताको अभियान पनि संस्थागत रूपमै चलाइरहनु भएको छ, एउटा संस्थाको नेतृत्व पनि गरिरहनु भएको छ वित्तीय साक्षरताका लागि।
हजुर हजुर,
हाम्रोमा निक्षेप र कर्जाको ब्याज सम्बन्धी व्यवस्था अथवा नयाँ कर्जा लिनका लागि रहेका कानुनी व्यवस्था लगायतका वित्तीय क्षेत्रमा कतिको साक्षरता पाउनु भएको छ यो ऋणीहरूमा?
यस्तो छ, ऋणीहरू त धेरै अब अलिक ठुला ऋणीहरू त असाध्यै सचेत हुनुहुन्छ हेर्नु, उहाँहरूले त पुरै ब्याङ्कलाई नै ब्याज दरहरू चाहिँ डिक्टेट गर्नुहुन्छ। मध्यम स्तरको भनौँ न 5-10 करोड कर्जा लिने मान्छेहरू पनि असाध्यै सचेत हुनुहुन्छ, उहाँहरूले पनि मल्टिपल ब्याङ्कहरू चोइस गर्नुभएको देख्छु। अब सानसाना कर्जा लिनेहरूमा चाहिँ अलिकति यसको सचेतताको कमी छ, त्यही क्षेत्रमा हामी जानुपर्छ। ब्याज दर सम्बन्धमा के के समस्याहरू आउँछन्, कसरी चाहिँ ऋणीहरूले चाहिँ ब्याङ्कसँग चाहिँ कर्जाको ब्याज दर नेगोसिएसन गर्नुपर्छ, डिपोजिटरहरूले कसरी नेगोसिएसन गर्नुपर्छ, कसरी ब्याङ्क छान्नुपर्छ भन्ने कुरामा हामीले विस्तृत छलफल गरेका छौँ। हामी वित्तीय साक्षरताको कामहरू हामीले अब सानो स्केलमा गरिराखेका छौँ, सबै ब्याङ्क वित्तीय संस्थाहरूले पनि गरिराख्नु भएको छ, राष्ट्र ब्याङ्कले पनि यसमा लागिराखेको छ। अझ ठुलो स्केलमा चाहिँ मलाई लाग्छ हाम्रो एफएनसिसिआईले बढी लाग्नु पर्ला। सिएनआईको जुन सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई यो साक्षरताको खासै जरुरी छैन, उहाँहरू एकदमै सक्षम हुनुहुन्छ। तर एफएनसिसिआईको जिल्ला जिल्लाका जुन ऋणीहरू हुनुहुन्छ, जिल्ला जिल्ला तहमा, गाउँ गाउँ तहमा, उहाँहरूको लागि चाहिँ वित्तीय साक्षरताको एकदमै जरुरी छ। How to deal with banks, ब्याङ्कहरूसँग कसरी चाहिँ अन्तर्क्रिया गर्ने, कसरी नेगोसिएसन गर्ने भन्नेमा उहाँहरूलाई त्यो जरुरी छ जस्तो लाग्छ मलाई। त्यसमा एफएनसिसिआईले इनिसिएटिभ लियो भने हाम्रो संस्थाबाट पनि, यहाँलाई म रेडियो मार्फत पनि भन्न चाहन्छु, हाम्रो संस्था मार्फत पनि हामी उहाँहरूलाई सहयोग गर्न सक्छौँ। यसमा एफएनसिसिआईले इनिसिएटिभ लियो भने हामी जहिले पनि उहाँहरूलाई सहयोग गर्न तयार छौँ।
आम नागरिकमा चाहिँ खास गरी साना ऋणीहरू, कृषकहरू भयो, साना व्यवसाय गर्ने आम नागरिकमा चाहिँ कर्जा कसरी लिने, ब्याङ्क वित्तीय संस्थाबाट कति प्रतिशत ब्याज दरमा लियो भने कसरी चाहिँ फाइदा लिन सकिन्छ भन्ने कर्जा प्रक्रियामा चाहिँ साक्षरता अलिक विस्तार गर्न के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
मैले भने नि अब ब्याङ्कहरू आफैले पनि अलिअलि प्रयास गर्नु भएको छ, तर ब्याङ्कहरूको भन्दा पनि यो चाहिँ उद्योग वाणिज्य सङ्घ, किनभने ऋण लिने मान्छेहरू त उद्योग वाणिज्य सङ्घको सदस्यहरू हुनुहुन्छ नि त होइन, उहाँहरूले इनिसिएटिभ लिनुभयो भने मलाई लाग्छ राष्ट्र ब्याङ्कले पनि यसमा सपोर्ट गर्छ। हामीहरू जस्ता जुन चाहिँ संस्थाहरू छौँ हामीले पनि सहयोग गर्न सक्छौँ, यसमा धेरै गर्न सकिन्छ। राष्ट्र ब्याङ्कले म एउटा निवेदन पनि के गरौँ भने राष्ट्र ब्याङ्कले 1 करोडसम्मको जुन साना कर्जाहरूको केसमा त 2% भन्दा बढी चाहिँ ब्याज लिन नपाउने त्यो आधार दरमा भन्ने किसिमको रुल पनि ल्याएको छ हेर्नु है। त्यसमा राष्ट्र ब्याङ्कले साना ऋणलाई चाहिँ प्रोटेक्सन गर्नुपर्छ भनेर केही नियम पनि ल्याएको छ, त्यो ब्याङ्कहरूले पालनै गर्नुपर्छ। कुनै ब्याङ्कहरूले पालना गरेका छैनन् भने राष्ट्र ब्याङ्कमा कम्प्लेन गर्यो भने मलाई लाग्छ राष्ट्र ब्याङ्कले कडा कारवाही गर्छ। मैले पनि अब जो असन्तुष्ट मान्छेहरूलाई पहिला ब्याङ्कमै कम्प्लेन गर्ने, ब्याङ्कले सम्बोधन गरेन भने राष्ट्र ब्याङ्कमा कम्प्लेन गर्ने भनेर मैले पनि उहाँहरूलाई सल्लाह सुझाव चाहिँ दिने राखेको छु।
केन्द्रीय ब्याङ्कसम्म जान सक्ने गरी सहज पहुँच पुर्याउन सकिया छ हामीले?
एकदम अनिलजी, यसमा चाहिँ राम्रो चिज मैले एउटा यहाँलाई भन्नुपर्छ, म आफैले पनि टेस्ट गरेर हेरेको थिएँ क्या, यो राष्ट्र ब्याङ्कको एउटा गुनासो पोर्टल भन्ने छ, त्यो अब चाहिँ अनलाइन भन्नु पऱ्यो, तर सर्वसाधारणमा पनि अहिले गाउँ गाउँमा पनि पढे लेखेको मान्छेहरू हुनुहुन्छ, कसैलाई एकजना समात्नुभयो भने उहाँले त्यो गुनासो पोर्टलमा चाहिँ हालिदिनु भयो, यहाँ यस्तो यस्तो समस्या देखियो भनेपछि उहाँले पुरै ट्र्याकिङ गर्नुहुँदो रहेछ। म आफैले क्रस चेक गरेरलाई एउटा चाहिँ हालेको थिएँ, मैले राष्ट्र ब्याङ्कलाई भने पनि मैले टेस्ट गर्नलाई हालेको है भनेर उहाँले इमिडिएटली फोन गर्ने के कसो छ भनेर चाहिँ उहाँले त्यसमा एकदमै चासो लिएको पनि देखेँ। र एकजना ऋणी हुनुहुन्थ्यो एउटा ब्याङ्कबाट लिनुभएको, उहाँलाई असाध्यै अन्याय परेको थियो, मैले नै उहाँलाई एडभाइस गरेको थिएँ, ल पोर्टलमा यसरी हाल्नुहोस् भनेर उहाँले हाल्नु भएको थियो। एकदमै राष्ट्र ब्याङ्कले प्रोम्प्टली त्यो ब्याङ्कलाई बोलाएर यो विषय सम्बोधन गरिदिनु भएको थियो। र यो गुनासो पोर्टलको बारेमा सचेतना चाहिँ अब हामीले फैलाउन बाँकी नै होला होइन, कति फैलेको छ मलाई थाहा छैन। तर अब 753वटा स्थानीय तहमा चाहिँ वास्तवमा त्यहाँ एउटा फाइनेन्स युनिट भनौँ न, कोअपरेटिभ हेर्ने युनिट हुन्छ जस्तो लाग्छ प्रत्येक स्थानीय तहमा। त्यसलाई चाहिँ यो ब्याङ्किङ सम्बन्धी गुनासोहरूमा पनि अलिकति एक्टिभेट गर्न सक्यौँ भने गाउँ गाउँमा पुर्याउन सकिन्थ्यो अनिलजी।
सबै प्रदेश र सबै स्थानीय तहमा ब्याङ्कहरू पुगिसकेका छन्, तैपनि त्यो अनुसारको वित्तीय उपलब्धि, आर्थिक उपलब्धि हासिल गर्न सकिएको छैन हामीले। के कारणले हो जस्तो लाग्छ यहाँलाई?
अब हेर्नु न, अब अहिले यो कोभिड पछिको कुरा छुट्यो। कोभिडभन्दा अगाडि त नेपालमा जुन व्यवसायको कुरा गर्नुहुन्छ भने निष्क्रिय कर्जा 1%को हाराहारी मात्रै, 1-1.5%को हाराहारी मात्रै थियो। भनेपछि जति व्यवसायहरू थियो त्यो व्यवसायहरू त राम्रै चलेको देखिन्छ। अहिले कोभिड पछि चाहिँ के मिलिराखेको छैन, अब यो अध्ययनको विषय छ। राष्ट्र ब्याङ्कले पनि सम्भवतः अध्ययन गरिराखेको होला, अर्थ मन्त्रालयले अध्ययन गरिराखेको होला। नभए 3 वर्ष अगाडिसम्म त हजुरले हेर्नु न, 78, 77, 78, मतलब 76को असारसम्म असाध्यै राम्रो थियो। 77मा कोभिडले इम्प्याक्ट गर्यो अनि 78मा फेरि बिजनेसहरू चाहिँ रिभाइभलकोतिर गएको थियो। यो 2-3 वर्ष बाहेक त नभए नेपालमा त ब्याङ्कहरूले आफूले प्रवाह गरेको कर्जा र त्यो कर्जाको सदुपयोगको कारण नै हुनुपर्छ, धेरै चाहिँ राम्रो भएको थियो। तर कतिपय क्षेत्रमा चाहिँ कर्जाको दुरुपयोगको कुराहरू थियो, त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ त्यो जस्तो लाग्छ भने चाहिँ मलाई। नभए ब्याङ्कहरू त तुलनात्मक रूपमा बढी ट्रान्सपरेन्ट र बढी इफिसियन्टै सेक्टर थियो पहिला त। अब अहिले म पनि 3 वर्षदेखि त ब्याङ्किङ सेक्टरमा क्लोजली छुइनँ, आफै संस्थाभित्र नभएको हुनाले सबै चिज मलाई थाहा हुने कुरा भएन। नभए तुलनात्मक रूपमा त राम्रै संस्था हो जस्तो लाग्छ ब्याङ्क वित्तीय संस्था त अनिलजी मलाई।
उहाँ हुनुहुन्थ्यो फाइनेन्सियल लिटरेसी नेपालका अध्यक्ष एवं ब्याङ्कर्स संघका पूर्व अध्यक्ष भुवन दाहाल। अर्थतन्त्र र वित्तीय क्षेत्र चलायमान हुने गरी कर्जाको माग बढ्न नसक्नुको कारणबारे हामीसँग कुराकानी गर्दै कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी लगानीको विषयका साथै साताभरका आर्थिक प्रसङ्ग लिएर आउने नै छौँ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै रहनुहोला। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ श्रोता। तपाईँ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम एनएमबि वित्तीय साक्षरता सुन्दै हुनुहुन्छ। अब कुरा गरौँ लगानीको। बैंक वित्तीय संस्थामा झन्डै झन्डै 5 खर्ब रुपैयाँ हाराहारीमा लगानी योग्य रकम थुप्रिएको छ। कर्जा विस्तार हुन सकेको छैन। तर त्यो लगानी भनेको के हो र लगानीकर्ताले के केमा ध्यान पुर्याउनु पर्छ त? थोरै थोरै जम्मा गरेर गरेको बचतलाई कुनै एक निश्चित अवधिपछि खर्च गर्नुपर्ने हुन सक्छ। लगानी भन्नाले आफूले जम्मा गरेको रकम कुनै उत्पादनमूलक क्षेत्रमा भविष्यमा नाफा बढाउने उद्देश्यले गरिने खर्च हो। हामीले खर्च कटाएर त्यो बचेको आम्दानीलाई सबैभन्दा बेसी ब्याज आउने ठाउँमा बचत गर्नु अथवा राम्रो प्रतिफल आउने क्षेत्रहरूमा लगाउनुपर्छ। सबै बचतको लगानी एकै ठाउँमा गर्नुभन्दा पनि एउटाभन्दा अरू अनेक क्षेत्रहरूमा लगानी गर्दा, बढी क्षेत्रमा लगानी गर्दा लगानीको विविधीकरण हुन्छ र जोखिम पनि कम हुन्छ। जस्तै डुब्दैन पनि, एउटा डुब्यो भने पनि अर्को तपाईँसँग विकल्प बाँकी हुन्छ। यो नै लगानीको सफल उदाहरण हो। र लगानीको लक्ष्य के हुनुपर्छ भन्दा एकपटक नियमित रूपमा बचत गर्ने गरेपछि त्यो पैसालाई कहाँ लगानी गर्ने भन्ने हामीले सोच्नुपर्छ। र यसको लक्ष्य बनाउँदाखेरि पनि एउटा लक्ष्य हुनुपर्छ र त्यो लक्ष्य बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हो त भन्दा आफ्नो वित्तीय लक्ष्य के हो र कारण के हो लगानी गर्नुपर्ने र आफ्नो लक्ष्य पुरा गर्न कति बचत गर्ने र कति लगानी गर्नुपर्छ भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्दछ। आफ्नो लगानीबाट त्यो कति प्रतिफल आशा गर्ने हो त्यो पनि ध्यान दिनुपर्छ। र लक्ष्य पुरा गर्नमा हामीले लगानी गर्दै गर्दाखेरि कति जोखिम लिन सक्छौँ त, त्यो जोखिमको आफैले आकलन गर्न सक्नुपर्छ र आफैमा त्यो एउटा आत्मविश्वास हुनुपर्छ। र आफ्नो लक्ष्य पुरा गर्न लगानी गर्दा खर्च गर्ने शैली चाहिँ हामीले परिवर्तन गर्न सक्छौँ। लगानीका लागि आफ्नो चाहना, इच्छा शक्ति दृढ हुनुपर्छ। त्यो इच्छा शक्ति दृढ चाहिन्छ। लगानी गर्नु अगाडि ती मैले अघि भनेका कुराहरूमा राम्रो विश्लेषण गरेर लगानी गर्दा भविष्यमा ठुलो जोखिममा परिँदैन र लगानीबाट प्रतिफल समेत राम्रो आउँछ। अब लगानीको प्रकारको कुरा गरौँ। लगानीका दुई प्रकार हुन्छन्। लगानी गर्दा दुईवटा तरिकाले चाहिँ हामीले पुँजी थपघट गर्न सक्छौँ र ती भनेका स्थायी पुँजी र चालु पुँजी हुन्। स्थायी पुँजी भनेको घर जग्गा किन्न अनि उपकरणहरू किन्न प्रयोग गर्न सकिन्छ भने चालु पुँजी अर्थात् प्रत्येक दिन व्यापार व्यवसाय सञ्चालन गर्नका लागि प्रयोग गर्न सकिन्छ। यो नै हो लगानीको प्रकार। र लगानीको लागि लक्ष्य पनि बनाउनुपर्छ। सफल लगानी गर्नका लागि ध्यान दिनुपर्ने कुराहरू के के हो त? एक त लगानी गरिसकेपछि त्यो आफ्नो लगानीमा ध्यानै दिनु पर्यो, त्यस पछाडि त्यसलाई समय पनि दिनु पर्यो र लगानी अनुसारको सामग्री व्यवस्थापन गरेको छ कि छैन त्यो पनि विचार गर्नु पर्यो र लगानीको प्रतिफल लगानी गुणस्तरमा निर्भर हुने पनि तपाईँको त्यो लगानीको गुणस्तर जोगाइराख्नुपर्छ र जहाँ लगानी गर्दै हुनुहुन्छ उपयुक्त ठाउँ खोज्नुहोस्, रोज्नुहोस् र सफल व्यवस्थापनका लागि तपाईँले अभिलेख राख्नुपर्छ। डाटा कलेक्सन गर्न पक्का पनि नभुल्नुहोला। र आफ्नो व्यवसायलाई सफल बनाउन प्रस्तावित व्यवसाय आर्थिक तथा प्राविधिक रूपले त्यो सम्भाव्य वा लाभदायक छ कि छैन भनी काम सुरु गर्नुभन्दा अगाडि नै योजना बनाएर जानकारी राख्नुहोस्। जस्तै व्यावसायिक योजनाहरूको अंशहरू के के हुन सक्छन् भने बजार योजना, उत्पादन योजना, खर्च गर्ने योजना र वित्तीय योजना हुन सक्छन्। र यी चारवटा योजनाहरूलाई चाहिँ निर्धारण गर्ने विषयहरू के के भन्दा बजार योजनालाई तपाईँको उत्पादन गर्ने वस्तु र त्यो उत्पादित वस्तु र सेवाको गुणस्तर, त्यसै गरी मूल्य प्रतिस्पर्धी उत्पादनको गुणस्तर र मूल्यसँग त्यो क्रमशः तुलना, व्यवसाय गर्ने ठाउँ, बजारको क्षेत्र, आफ्ना ग्राहक को को हुन्, कति छन्, त्यो उत्पादनको माग कति छ, कति पुरा भइरहेको छ र कति बजार ओगट्न सक्छ, अब आफूले कति उत्पादन गर्ने र बिक्री गर्ने रणनीति के के हुन सक्छन् र मूल्य कति राख्ने, यी आदि कुराहरू बजार योजना अन्तर्गत व्यावसायिक योजना बनाउँदाखेरि बजार योजना अन्तर्गत बनाउन सकिन्छ। र उत्पादन योजना बनाउँदाखेरि के गर्न सकिन्छ भने के केमा काम गर्नुपर्छ, के के स्थिर सम्पत्ति चाहिन्छ, मेसिन औजारहरू हामीले कहाँबाट किनेर ल्याउने, त्यो स्थिर सम्पत्तिको आयु कति समयसम्मको हो, मर्मत कसरी गर्ने, क्षमता र उपयोग के छ मेसिनको र मेसिन भुक्तानी कहिले र कसरी गर्ने लगायतका कुराहरू विचार गर्नुपर्छ। र खर्चको योजना बनाउँदै गर्दा कच्चा पदार्थ कति चाहिन्छ त र त्यसका लागि कति रकम चाहिन्छ, कच्चा पदार्थ फेरि कहाँबाट कहिले कहिले ल्याउने, कसरी ल्याउने, कतिजना कस्ता खालका कामदार चाहिन्छन्, उनीहरूलाई तलब खर्च कति हुन्छ, कहाँ कहिले कसरी पाइन्छन् ती कामदारहरू र कसरी काममा लगाउन सकिन्छ, सक्रिय कसरी बनाउने र व्यवसाय सञ्चालन अगाडिको त्यो खर्चहरू कति हुन्छ त्यो पनि विचार गर्ने र अरू खर्चहरू के के होलान्, त्यो लागत मूल्य कति हुन्छ त्यो पनि मूल्याङ्कन गर्ने। र अन्त्यमा वित्तीय योजना बनाउँदै गर्दा पुँजी कति चाहिन्छ, आफ्नो लगानी कति हुने हो, कर्जा कहाँबाट लिने, कर्जाका लागि धितो के दिने, उत्पादनको बिक्री मूल्य निर्धारण कसरी गर्ने, नाफा नोक्सान हिसाब गर्ने र त्यो कर्जाको भुक्तानी तालिका पनि बनाउने र पारबिन्दु हिसाब गर्ने, लगानीको प्रतिफल निकाल्ने, यस्ता कुराहरू वित्तीय योजना अन्तर्गत पर्दछन्। यसो गर्नाले तपाईँको लगानी सुरक्षित रहन्छ। कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा अब पालो भएको छ साताभरका महत्त्वपूर्ण आर्थिक प्रसंगको।
नेपालमा उत्पादित 40 मेगावाट विद्युत बंगलादेशमा निर्यात सुरु भएको छ। नेपालका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का, भारतका विद्युत मन्त्री मनोहर लाल र बंगलादेशका विद्युत, ऊर्जा तथा खनिज मन्त्रालयका सल्लाहकार मोहम्मद फोजुल कबिर खानले भर्चुअल विधिबाट संयुक्त रूपमा विद्युत निर्यातको उद्घाटन गर्नुभएको थियो। नेपाल भारतबीच मात्रै विद्युत व्यापार हुँदै आएकोमा अब नेपालको बिजुली तेस्रो देशमा समेत विस्तार भएको छ। नेपालमा उत्पादित विद्युत भारतको प्रसारण संरचना हुँदै बंगलादेशसम्म पुगेको हो। नेपालबाट भारत हुँदै बंगलादेशतर्फ विद्युत निर्यात गरिएको थियो। यो वर्ष 2024 को वर्षायाममा विद्युत निर्यात गरिएको छ। आगामी वर्ष सन् 2025 को जुन 15बाट बंगलादेशतर्फ पुनः विद्युत निर्यात सुरु हुनेछ। नेपाल विद्युत प्राधिकरणले वर्षायामको 6 महिना अर्थात् हरेक वर्षको जुन 15 देखि नोभेम्बर 15 सम्म 5 वर्षका लागि 40 मेगावाट विद्युत अमेरिकी डलरमा बंगलादेशलाई विद्युत बिक्री गर्नेछ। प्राधिकरणले बंगलादेशमा विद्युत बिक्री गरी 6.4 अमेरिकी सेन्ट अर्थात् 8 रुपैयाँ 62 पैसा प्रति युनिट प्राप्त गर्नेछ। करको दायरा विस्तार भएसँगै नेपालमा करदाताको संख्या 63 लाख पुगेको छ। आन्तरिक राजस्व विभागको तथ्याङ्क अनुसार गत असार मसान्तसम्ममा व्यावसायिक र व्यक्तिगत स्थायी लेखा नम्बर लिएका गरी कुल करदाताको संख्या 62,94,828 पुगेको छ। आर्थिक वर्ष 2080-81 मा व्यावसायिक स्थायी लेखा नम्बरतर्फ 1,51,043 करदाता थिए। सो संख्या बढेर 2081 असार मसान्तसम्ममा 20,27,668 पुगेको छ। यस्तै व्यक्तिगत स्थायी लेखा नम्बरतर्फको संख्या बढेर 42,67,166 पुगेको विभागले जनाएको छ। एकै वर्षमा करदाताको संख्या उल्लेखनीय बढेको हो। यसैबीच उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सामान्य कार्य सम्पादनबाट राजस्वको लक्ष्य भेट्न सम्भव नरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित राष्ट्रिय कर दिवस 2081 को कार्यक्रमलाई सम्बोधन गर्दै पौडेलले सरकारप्रति नागरिकको अपेक्षा बढ्दो क्रममा रहेको बताउनुभयो। करको दायरा विस्तार गर्ने, करदाता मैत्री वातावरण सिर्जना गर्ने, करदाता सेवाको गुणस्तरमा वृद्धि गर्ने, कर छली नियन्त्रण लगायतका कार्यमा थप सक्रियता अपनाउन आवश्यक रहेको अर्थमन्त्री पौडेलको भनाइ छ।
हस्तकलाका वस्तुहरूको निर्यात प्रवर्धन गर्ने उद्देश्यले नेपाल हस्तकला महासंघले आगामी मङ्सिर 20 देखि 24 गतेसम्म 21औं हस्तकला व्यापार मेला एवं 19औं हस्तकला प्रतियोगिता गर्ने भएको छ। महासंघले पत्रकार सम्मेलन मार्फत काठमाडौँमा हस्तकला व्यापार मेला तथा हस्तकला प्रतियोगिता आयोजना गर्ने जनाएको हो। मेलामा धातुकला, सुन चाँदी, सुती ढाकाका सामान, पस्मिना, छालाजन्य वस्तु, प्राकृतिक रेशा र बाँसका सामग्रीहरू लगायतका हस्तकलाका वस्तु गरी 150वटा स्टल रहनेछन्। मेलामा भारत, चीन, पाकिस्तान, बंगलादेशबाट व्यापारीहरूको सहभागिता रहने महासंघले उल्लेख गरेको छ। यसैबीच महासंघले मेलामा समाजमा पछाडि परेका वर्ग र फरक क्षमता भएका व्यक्तिलाई निशुल्क स्टल प्रदान गर्ने जानकारी दिएको छ। नेपाल विद्युत प्राधिकरणले मनाङस्थित पर्यटकीय स्थल तिलिचो तालको आधार शिविर क्षेत्रमा राष्ट्रिय प्रसारण ग्रिडको विद्युत पुगेको जनाएको छ। मनाङ डिस्याङ गाउँपालिका 9 खाङसार स्थित समुद्री सतहबाट 4250 मिटर उचाइमा रहेको आधार शिविरमा 50 केभिए क्षमताको वितरण ट्रान्सफर्मर राखी विद्युत आपूर्ति गरेको हो। आधार शिविरमा विद्युतका ग्राहक 15 घर परिवार रहेका छन्। राष्ट्रिय प्रसारण लाइन पुग्नुभन्दा पहिले सो क्षेत्रमा सौर्य ऊर्जा र डिजेल जेनेरेटरबाट विद्युत उत्पादन गरी आपूर्ति हुँदै आएको थियो। मनाङ जिल्लाको समग्र विद्युत आपूर्तिलाई भरपर्दो र गुणस्तरीय बनाउन लाइन सुधार सहितका कामहरू उच्च प्राथमिकतामा राखी अघि बढाइएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। पुँजीगत खर्चमा बढोत्तरी, राजस्व सङ्कलनमा सुधार गर्ने लगायतका प्रतिबद्धता सरकारले पटक पटक दोहोर्याउँदै आए पनि यो वर्षको 4 महिनासम्ममा सरकारी वित्तमा अपेक्षित सुधार हुन सकेको छैन। गत वर्षको 4 महिनाको तुलनामा यो वर्षको सोही अवधिमा रकमका आधारमा राजस्व सङ्कलन र पुँजीगत खर्चमा सामान्य सुधार देखिए पनि सरकारबाट नागरिकको अपेक्षा धेरै रहेकाले अहिलेको उपलब्धि नगण्य रहेको अर्थविदहरू बताउँछन्। चालु आर्थिक वर्षको 4 महिनासम्ममा सरकारले 34 अर्ब 53 करोड रुपियाँ पुँजीगत खर्च गरेको छ। यो वर्षको लक्ष्यको 9.8% मात्र हो। गत वर्षको 4 महिनामा सरकारले 29 अर्ब 98 करोड अर्थात् वार्षिक लक्ष्यको 9.93% पुँजीगत खर्च गरेको थियो। यो वर्ष सरकारले पुँजीगत खर्चतर्फ 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख रुपियाँ विनियोजन गरेको छ। गत वर्षको तुलनामा यो वर्षको पहिलो त्रैमासमा सरकारी वित्तका सूचकाङ्कमा खासै सुधार नआएको अर्थविद केशव आचार्यले बताउनुभयो। राज्यका दुई ठूला दल सरकारमा रहेको, दुई तिहाई बहुमतको सरकार, एउटै पार्टीका प्रधानमन्त्री र अर्थमन्त्री रहेको सहज अवस्थामा पनि सरकारी वित्तमा सुधार गर्न नसक्नुमा सरकारको ठूलो कमजोरी देखिएको अर्थविद आचार्यको भनाइ छ। चालु आर्थिक वर्षको पहिलो चौमासमा सरकारले 3 खर्ब 23 अर्ब 24 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ। यो अर्थ मन्त्रालयले तय गरेको पहिलो 4 महिनामा राजस्व लक्ष्यभन्दा 83 अर्ब 13 करोड रुपियाँले कम हो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले स्वदेशी पुँजी परिचालनबाट ठूला उद्योग खोल्न र रोजगारी बढाउन सकिने बताउनु भएको छ। उहाँले विदेश गए मात्रै रोजगारी पाइन्छ, यहाँ केही छैन भन्ने भाष्य तोड्नुपर्ने बताउनुभयो। बागलुङमा आयोजित कार्यक्रममा अध्यक्ष ढकालले स्वदेशी पुँजीलाई परिचालन गर्नुपर्नेमा जोड दिनुभयो। ढकालले नेपालमै पर्यटन, कृषि, ऊर्जा र आइटीको क्षेत्रमा लगानी गर्न 10 अर्बको कम्पनी तयार रहेको जानकारी दिनुभयो। सो कम्पनी मार्फत सयौं रोजगारी सृजना गर्न तयार रहेको भन्दै त्यसका लागि जिल्ला जिल्लाका उद्योगीलाई पनि रोजगारको काम थाल्न आग्रह गर्नुभयो। युवा पलायन रोक्न अब उद्योगी व्यवसायीले थालनी गर्नुपर्ने र राज्यले वातावरण बनाइदिनु पर्ने ढकालको भनाइ छ। उहाँले भन्नुभयो, नेपालमा केही छैन भन्दै युवा विदेश पठाउने हो भने देश बनाउन सकिँदैन। अब नेपालमै केही गर्न सकिन्छ, सबै कुरो यहाँ सम्भव छ भन्ने देखाउनुपर्छ। आवश्यक स्थानमा लगानी गर्न तयार रहेको पनि अध्यक्ष ढकालले बताउनुभयो। समृद्ध नेपालीको सपना साकार पार्न अब स्वदेशी पुँजीकै परिचालन आवश्यक रहेको ढकालले जोड दिनुभयो। वैदेशिक अनुदानले विकास नहुने समेत उहाँको भनाइ छ।
हवस् त, साताभरका महत्त्वपूर्ण आर्थिक प्रसङ्गहरूसँगै कार्यक्रम एनएमबि वित्तीय साक्षरताको समय सकिएको छ। आशा छ आर्थिक साक्षरताले नै तपाईँको दैनिक जीवनसँगको सम्बन्ध अझ स्मार्ट बनाउनेछ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद। शुभ दिन।